आजको लेसनमा हामी कन्भर्जन बिट्विन न्युमरल सिस्टम्स भनेको के हो एकदमै सजिलो तरिकाले बुझ्नेछौँ। सो लास्टको लेसनमा हामीले के हेऱ्यौँ त भन्दा एउटै क्वान्टिटीलाई कसरी तिनवटा डिफ्रेन्ट सिस्टम्समा लेख्ने। सो यो ऱ्यान्डम नम्बर अफ डट्सलाई हामीले डेसिमलमा कसरी लेख्ने, क्विनरीमा कसरी लेख्ने र बाइनरीमा कसरी लेख्ने भनेर सिक्यौँ। र मैले एन्डमा त्यही नै हो कन्भर्जन, हामीले सेम क्वान्टिटीलाई डिफ्रेन्ट सिस्टम्समा लेख्नु नै कन्भर्जन हो भनेर भनेको थिएँ। त्यसलाई अर्को इक्जाम्पलले बुझौँ। जस्तै तिम्रो हाइट मेजर गर्नु पर्यो अरे, से अब से ल यो मान्छे तिमी हो अरे, तिमी जस्तै होला। अनि अब यसको हाइट मैले यसरी मेजर गरेर 5 फिट 5 इन्च थियो अरे, त्यसलाई मैले इन्चेसमा मात्रै 66 इन्चेस भनिदिएँ अरे। तर तिम्रो अर्को साथीले चाहिँ आएर फेरि त्यही तिम्रै हाइट मेजर गर्यो, तर उसले चाहिँ अर्को मेजरिङ टेप लियो जसमा चाहिँ सेन्टिमिटर थियो अरे। सो त्यो गर्दाखेरि चाहिँ 167.6 सेन्टिमिटर आयो अरे, सेन्टिमिटरमा त्यति आउँछ। सो के तिम्रो हाइट फरक हो त? होइन नि, हाइट त सेम हो, तिमीले लेख्ने तरिका भन्ने सिस्टम मात्रै फरक हो। सो तिमीले डिफ्रेन्ट सिस्टममा भन्यौ भन्दैमा तिम्रो हाइट सेम फरक हुँदैन भनेको जस्तै हो कन्भर्जन पनि। सो सेम क्वान्टिटीलाई तिमीले डिफ्रेन्ट न्युमरल सिस्टममा लेख्नु मात्रै हो। सो यदि त्यसो हो भने त्यसलाई अझै क्लियरली हामी एउटा इक्जाम्पलले बुझौँ। जस्तै मसँग यो ऱ्यान्डम नम्बर अफ डट्स छ अरे। अब यसलाई क्विनरीमा काउन्ट गर्नु भनेको के गर्नु हो त? 5 5 को ग्रुपिङ गर्नु हो। सो यसलाई मैले 5 5 को यसरी यो 5वटालाई यो 5वटालाई यसरी दुईवटा ग्रुप बनायो भने कतिवटा ग्रुप भयो? 5 को दुईवटा ग्रुप र तिनवटा लेफ्ट ओभर। त्यसलाई क्विनरीमा मैले 2 3 लेख्न मिल्यो। अब यही क्वान्टिटीलाई मैले बाइनरीमा कन्भर्ट गर्नु भनेको के हो त भन्दाखेरि यसलाई सिम्पली 2 2 मा रिग्रुप गर्नु हो। सो यसलाई मैले 5मा यसरी ग्रुप गर्नुभन्दा यसरी 2 2 मा रिग्रुप गरेँ भने मसँग जम्मा त्यतिवटा दुईटाको ग्रुप र एउटा लेफ्ट ओभर आयो। फेरि त्यो येलो ग्रुपहरूलाई पनि अझ ग्रुप गर्यो भने कति हुन्छ? यस्तो हुन्छ। सो we have कति तिनवटा ब्लू ग्रुप र येलो लेफ्ट ओभर थिएन, सो ब्ल्याङ्क येलो ग्रुप र एउटा लेफ्ट ओभर डट। फेरि अझै यो ब्लू ग्रुपलाई पनि दुईटालाई ग्रुप गर्ने हो भने कस्तो आउँछ त? यसलाई फर्दर हामीले के लेख्न मिल्यो? यस्तो हामीसँग एउटा रेड ग्रुप, एउटा ब्लू ग्रुप, 0वटा येलो ग्रुप र एउटा लेफ्ट ओभर छ। त्यसलाई हामीले बाइनरीमा कसरी लेख्न मिल्छ? 1 1 0 1। बाइनरी देखाउनलाई यसरी ब्राकेट 2 लेख्ने। यति हो कन्भर्जन। सो हामीले बेसिकली के गर्यौँ भन्दाखेरि त्यो डट्सलाई रिग्रुप मात्रै गर्यौँ। सो कन्भर्जन भनेको के रहेछ? Simply regrouping the dots. पहिला क्विनरीको लागि 5 5 को ग्रुप गरेका थियौँ, पछि बाइनरीमा लेख्नको लागि त्यही सेम नम्बर अफ डट्सलाई दुई दुईवटाको ग्रुप बनायौँ।